नमस्कार सम्पूर्णमा, मेरो युट्युब फ्यामिली साथीभाइ मित्रहरूमा। आज मङ्सिर 26 गते यहाँ चाहिँ हुस्सु लागिरहेको छ, देख्न सक्नुहुन्छ। मेरो गाउँ, मेरो आफ्नो गाउँ, मेरो नेपाल प्राणभन्दा प्यारो छ भनेर चाहिँ सबैले भन्छन्, तर वास्तविक अर्थ यो हो क्या। म अहिले झापा शिवशताक्षी वार्ड नम्बर 8 न्यू स्टार टोल देखियो। यहाँ देख्न सक्नुहुन्छ पुरा हुस्से लागिरहेको छ। हुन त कुनै अनौठो कुरो होइन हुस्से लाग्नु, तर अब यही ठाउँमा हुस्से पनि लाग्नु र यही ठाउँमा वर्षा पनि हुनु, यही ठाउँमा हावा हुन्दरी पनि आउनु र यही ठाउँमा गर्मी पनि हुनु, यो चाहिँ एउटा विविध प्राकृतिक परिवर्तनहरू हुन्छन्। यो चाहिँ हाम्रो राम्रो कुरा हो यो चाहिँ। र यही कुराहरूले गर्दाखेरि नै हाम्रो नेपाल वास्तवमै प्रकृतिले सौन्दर्य, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भन्ने वास्तविक अर्थ चाहिँ यसैमै लाग्छ होला। भाउजू कता आइपुगेर?
भिडियो बनाउनु हुँदैछ क्या?
अँ हौ, यहाँ यसो हुस्से लागेको थियो कि, साह्रै रमाइलो क्या आज नि।
हो नि त।
त्यही त। अनि यही हो वास्तवमा भन्नुपर्दाखेरि मैले वास्तवमा यो भिडियो गर्नुको कारण चाहिँ यो प्रकृतिले दिएको छ क्या हामी नेपालीलाई, हामीले नबुझेको मात्रै हो। तर हेर्नुहोस् अहिले यहाँ हुस्से लागिरहेको छ। यो हुस्सु अब अहिले मङ्सिर महिना हो, यो मङ्सिर 26 गते आज। अब आजको दिनमा यसरी हुस्सु लागेको छ भनेपछि अब सुरु भयो। र यो हुस्सु भनेको चाहिँ मङ्सिर पुस माघसम्म लाग्ने हो यसरी नै। र यही ठाउँमा फेरि असार साउन भदौमा यही ठाउँमा भल बग्छ, यही ठाउँमा पानी पुरै यहाँनिर यो होलीतिर पानी बगेर हैन, पानी परेर पुरा यहाँ भलबाढी आउँछ, भेलबाढी आउँछ, बाढी आउँछ यहाँनिर। र यही ठाउँमा वैशाख जेठ यता फागुन चैततिर यही ठाउँमा रुख भाँचिने गरी सुपारीको बोटहरू चाहिँ उडाउने गरी भाँचिने गरी यहाँ हावा हुन्दरी पनि आउँछन्। यस्तो राम्रो मौसम छ नेपाल है, नेपालमा यति राम्रो मौसम छ। यो चाहिँ वास्तविक हामीले बुझ्नै पर्छ र आफू नेपाली हुनुमा गर्व पनि गर्न सक्नुपर्छ। यो प्रकृतिले दिने कुरा हो। भनेपछि हाम्रो नेपालमा प्रकृति कति धनी रहेछ त, प्रकृतिको धनी हामी नेपाली होइन त। यही कुरो मैले तपाईँहरूमाझ एउटा राख्ने विचार गरेको थिएँ र आज हुस्सु लाग्दाखेरिको मौसम पनि देखाएँ तपाईँहरूलाई। फ्यान्टास्टिक क्या, बहुत दामी। सो हेर्नुपर्छ है। हुस्सु लागेर गाउँघरमा यस्तै हो, यता कतै फुल फुलेका छन् है, कतै सुक्खा लागिरहेको छ, पानी परेको छैन, तर पनि कति सुन्दर छ है हाम्रो गाउँ, हाम्रो देश। म अलिकति माथिसम्म पनि जाने विचार गरेँ, तपाईँहरूलाई देखाउँछु मेरो गाउँ, मेरो ठाउँ, मेरो घर।
र मसँग अहिले लगभग 2600 सब्सक्राइबर साथीहरू जोडिनु भएको छ। यो पनि एउटा खुसीको कुरो हो। तपाईहरू यसरी नै जोडिँदै जानुहोस्। म मेरो बीबीएस लाइफ, मेरो जिन्दगी कसरी बितिरहेको छ भन्ने म तपाईहरूलाई देखाउने मेरो धारणा हो। र मान्छे एउटै बाटोमा मात्रै सीमित रहँदैन, मतलब कि उसको वर्ष दिनमा कति साह्रो गाह्रो अप्ठ्यारोहरू आइपर्छन् र कति रमाइलो पलहरू हुन्छन्, यो सबै कैद गरेर तपाईहरू माझ प्रस्तुत गर्ने जमर्को पनि राखेको छु। ल हेर्नुहोस्, चारैतिर हुस्सु छ है, त्यो घर पनि देखिँदैन, यो पनि हल्का देखिरहेको छ। भनेपछि हाम्रो गाउँ कति रमाइलो छ त भन्ने कुरा यहीँदेखि पनि प्रष्ट हुन्छ। भिडियोमा अहिले म मोबाइलबाट गर्दैछु र अलिकति हल्लिएको पनि होला, त्यसमा क्षमा प्रार्थी छु भन्दै यहाँ हाम्रो न्यु स्टार टोल, यतापट्टि बाटो। दाइ दोकान खोल्नुभयो?
हजुर,
के के पाउँछ हौ दोकानमा?
खत्र खुत्रु
सामान पाउँछ?
खत्र खुत्रु।
हामीले खाने त छैन होला, हामीले खाने त छैन होला।
हजुर, के हो तपाईँले खाने?
मैले खाने त फुच्चे चौचौ, फुच्चे चौचौ
फुच्चे चौचौ छ त,
छ।
फुच्चे चौचौ छ नि।
हाम्रो दाइ स्थानीय हाम्रो पसल राख्दै हुनुहुन्छ झ्याप्पसँगले। कस्तो छ त दाइ व्यापार?
व्यापार अब अलिअलि चलिरहेको छ, थोरै थोरै यसो दुई चार पैसा हुन्छ, यसो चिया नास्ता चल्छ।
चल्छ। गाउँमा बस्नुको आनन्दै बेग्लै छ नि दाइ।
ए गाउँको त बेग्लै नै, यो त अमेरिका जस्तो लाग्छ हौ मलाई त, यसो सम्झिँदा क्या।
हो त, हो त,
अब आफ्नो होइन, आफ्नो यो आफ्नो घरको जति 2 रुपियाँ पैसा भए पनि कसैलाई दिनु छैन।
छैन
चिया नास्ता खायो, रमायो, खुसी, डलर जस्तो पो लाग्छ त हौ यो त।
डल्लो हो नि दाइ यो त हाम्रो।
यो अब देखिँदैन, देखिन चाहिँ अब किनेर खाँदा कति धेरै लाग्छ थाहा हुँदैन।
हजुर, तर पनि जतिसुकै दुःख पीडा भए पनि, जतिसुकै जेसुकै भए पनि गाउँमा बस्नुको आनन्दै अर्को छ नि दाइ, होइन?
गाउँमा त दुःखै हुँदैन नि हौ, कहाँ दुःख हुन्छ? दुःख मानेर यो त अब अर्काको ठाउँमा गएर पो धेरै दुःख हुन्छ, यहाँ त धेरै आनन्द छ नि।
आनन्द छ है।
यहाँ त अब राम्रो छ, सानो भए पनि आफ्नो हो यो भनेको, यसलाई खुसी मान्नु पर्यो क्या, आफू खुसी रहनु पर्यो, यही हो सबैभन्दा ठुलो।
हो त, हो त, मरेर लानु केही छैन होइन दाइ,
के मरेर लानु के छ, 2 दिनको जिन्दगी हाँसौँ खेलौँ भन्छन् होइन।
दुई दिनको जिन्दगी। हो त,
रिसाउँदा पनि एकछिन मात्रै रिसाउने।
त्यही त। यहाँ यसो हुस्सु लागेर नि साह्रै रमाइलो फिल भएको छ आज है, रमाइलो भएको छ नि हुस्सु लागेर होइन, चिसो मौसम।
रमाइलो छ हौ।
अब यही ठाउँमा गर्मी पनि हुन्छ, जाडो पनि हुन्छ, पानी पनि पर्छ है, यहाँ हावा हुन्डरी पनि आउँछ, सबै कुराहरू हामीले भोग्न पाइन्छ।
जम्मै यहाँ त हो नि।
जस यस्तो छ हाम्रो गाउँ चाहिँ। यहाँ हाम्रो दाजुसँग पनि यसो कुरा गरियो, दाइले पसल रेडी गर्दै हुँदो रहेछ। र हेर्नुहोस्, हुस्सु लागेर रमाइलो भएको छ है आज भन्दै म चाहिँ बिदा हुन चाहे। सब्सक्राइब गरेर जोडिदिनु होला भन्ने अनुरोध गर्दछु भन्दै धन्यवाद आजको लागि।